ल केटा सबैजनालाई welcome back to my new video फेरि पनि होइन। अनि अहिले चाहिँ दिउँसोको 2:30 या 3 कति बजेको छ। अनि मेरो साधनहरू चाहिँ यहाँ छ, स्कुटर र बाइक यहाँ छ। बाइक चाहिँ यस्तो गर्नुपर्ने भयो, बाइक चाहिँ अहिले धेरैको समातिराखेको छ नि त आन्दोलनले गर्दा, यो के हो के अरे चुनावले गर्दा। त्यही भएर मैले बाइक चाहिँ ननिकाल्ने निर्णय गरेँ। अब चाहिँ म हालिदिनु यो स्कुटरमा हिँड्छु। अनि त्यही एउटा म चाहिँ कहाँ छु भन्दा चाहिँ अहिले म घरै छु। यो घर चाहिँ मेरो यो यहाँ बुढी बजाइ। यसो गर्नु न, यस्तो हात हटाउनु न हात। यहाँ यो चाहिँ घर, यो नयाँ के भन्छ अरे बनाएको हो, बल्ल बन्दैछ। के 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 हालेर यहाँभित्र नि यस्तो यस्तो छ कि सबै बन्दैछ, रिपेयरिङमै छ। यहाँ कोठाहरू नि यहाँ बन्दैछ बल्ल। यहाँ तार रहेछ फेरि यस्तो छ, यो सब मैलो मैलो छ, बन्दैछ कोठाहरू। यहाँ के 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 गर्दैछ कामहरू, यी सब लथालिङ्गै छ है। यो पेन सेन के के होला, यो आउडे बाउडे के के हो, त्यही हो। अनि यो चाहिँ घर बनाएको कति 7-8 महिना भयो क्या। हिजो चाहिँ पूजा थियो कि अरे, अब के के कामले गर्दा म आउन पाइनँ पूजामा चाहिँ, घर पूजामा। यस्तो छ कि सबै मैलो मैलो छ। यही हो अब दादाको घर, नयाँ घर। त्यो केटा म अब क्याफे जान्छु, अनि त्यहाँबाट नेपालको गेम हेर्नु छ, नेपालको गेम छ, कपाल काट्न छ, फुटसल हेर्नु छ, धेरै छ काम। ल केटा फाइनली म चाहिँ क्याफे आइसकेको छु टक्क पारामा। अनि हाम्रो मोटे खै खै ल ला नि त ला। बुढोको यो क्रपवाला ज्याकेट रहेछ कि, तर औडा कस्तो कस्तो देखेको मलाई त। यहाँ हाम्रो बाबुको के के हुँदै। ल म उकाउँछु नि त, छोड्न त।
रोक रोक रोक।
अझ एकचोटि झार्नु पर्छ।
पर्न। ल त।
स्वाट्टै टान्दिउँ।
ओए।
ल भाग्यमान रहेछ यो। कसले किन्न लगाएको कि यहीँ राख्ने?
होइन, अर्डर हो।
अर्डर हो। ल भाग्यमानी पर्यो। थिच्न त आउँदैन। ल बना नि त, ल त खिच क्यामेरा।
ल डाइरेक्ट त्यत्तिकै थिच।
यत्तिकै?
अँ, अलिक उता लाग्न। ल थिच।
अलिक थिच्ने?
अँ, ल हान्न त्यसलाई।
हँ?
अझ तल हान्न। अँ।
ए, औडा साह्रो हुँदो रहेछ यार।
यो त केही साह्रो होइन, हुडीमा त।
अब कति सेकेन्ड हो?
अँ, यो चाहिँ सेकेन्ड हो कि।
18 सेकेन्डमा चाहिँ फेरि माथि गर्ने?
आफै हुन्छ त्यो।
अनि त्यसपछि त्यो तातो भएपछि रेडी भयो?
अँ।
सजिलो रहेछ त। ल केटा यहाँ हाम्रो आइकनको बिजनेस चाहिँ यस्तो रहेछ। के पफ? पफ यहाँ रहेछ। ल, यसको पफ चाहिँ मैले हिजो लगाइदिएको थिएँ कि रातभरि फोन हान्छ भनेको त धन्न नहानेको, एक मिस कल मात्रै हानेको, उठाइदिएको थिएन।
हान्दैन क्या फेरि।
अँ?
खाओस् न।
ए त्यो केटा यार नेपालको गेम सुरु हुन लागिसक्यो, 3:15मा हो कि यो नि। कहाँ कहाँ पुरानो बुढो पछाडि छ। अनि के भन्छ अरे, नेपालको गेम हेर्ने भनेको कि त्यो उसमा गएर के क्याम्पिङमा के लेक साइडको त्यो चौरमा उसमा लाउँछ नि त, के अरे त्यो स्क्रिनमा लाउँछ, बवाल रमाइलो हुन्छ कि। अनि फुटसल पनि छ 5 बजे, अनि कपाल सपाल काट्ने नाक साक नि छेडौँ भनेको के अरे यार।
फेरि?
अँ।
कति छेदो रहेछ। एकचोटि छेडिसी लागिराख्नु।
अनि बिहान सुतेर उठ्दा हुन्न त नाकमा फुलिने।
यस्तोवाला नहाल्नु त, यस्तोवाला हाल्नु।
कस्तो वाला? लकवाला? ल अब चाहिँ लकवाला हाल्छु अहिले।
तैँले चाहिँ कप्पा हाल्ने मात्रै हालेको हो?
क्वाप्पा हाल्ने अनि तलबाट लक गरिदिन्छ गर्दिनँ त, तर राति सुत्ने बानी अलि औडा छ कि यताउति चल्ने होइन, बिहान उठ्दा फुलिने हुन्न कि।
फुस्किन्न कि बाबु?
हो ल अहिले म गएर अहिले गएर चाहिँ त्यही लकवाला हालिदियो भन्नु होला। त्यो एउटा म चाहिँ निश्चल भाइको पर्खाइमै हो कि र त्यो आउने बित्तिकै हामी चाहिँ सुरुमै लेक साइड जान्छौँ, के भन्छ गेम हेर्न। अनि त्यहाँबाट नेपालको गेम हेरेर अब सुरुमा ब्याटिङ परेछ कि बलिङ परेछ थाहा छैन। अस्ति इङ्ल्यान्डसँग राम्रै खेलेको थियो, हार्यो यार बिचरा 4-5 रन कतिले हो। आज चाहिँ जित्नुपर्छ इटालीलाई। चौला ल केटा हो फाइनल्ली। ओ दाजी, यस्तो यार दाजीलाई हर्कै अर्कै कुरा है दाजीको। अहिले आउँछु। ल केटा दादाको फाइनल्ली कटाइ चाहिँ भइसकेको छ। ल यहाँ खिच अगाडि पछाडि यहाँ हाम्रो भाइलाई पनि देखाइदियो। दादाको कटाइ चाहिँ 360 हान्छस्? अँ ल ल केटा दादाको कटाइ।
यहाँ पछाडि लाइन हान्न पर्ने कि।
यहाँ दारी काटेर औडा भयो कि हाम्रो काट्ने मान्छे चाहिँ उहाँ
हाम्रो दोस्त।
बवाल मेरो, मैले नै काट्छु कपाल।
नाम के हो? नाम देखाइदिनु,
नाम पसलको
नाम Virendra barber.
the barber.
ट्याक्क लाएर टक्क लाएर हाम्रो स्नेकर भल्ट र क्याफेको साइडमा बिचमा होइन, टक्क कपाल कटाइमा चाहिँ हाम्रो डनलाई सम्झे हुन्छ।
बगल टोल क्याफे साइडमा।
र त्यही हो केटा, अर्को खुसीको खबर एउटा यो भयो, कपाल काट्यो। अर्को दुःख खबर चाहिँ नेपालको एक विकेट गइसके रहेछ। अब चाहिँ सिधै कहीँ नगइकन सिधै लेक साइड जान्छु केटा। अब चाहिँ सिधै लेक साइड गएर भेट्न पर्ने हुन्छ। चाउला। ल केटा, फाइनल्ली हामी चाहिँ हल्लन चोक आइसकेका छौँ। यहाँको बवाल चाहिँ माहौल चाहिँ बवाल छ। स्कुटर लुकायो कपाल उस गऱ्यो यिनीहरू स्कुटर लुकाउँदै गर्छ, हामी चाहिँ तिर्पल आइरहेको थियौँ। यहाँ चाहिँ यस्तो बवाल रोमाञ्चक भइरहेको यार। गीत सित नि बजाएर रहेछ क्या फेरि। ओ छोड्दै छोड्दै केही हुन्न डाइरेक्ट। ल केटा, यहाँ चाहिँ के अरे नेपथ्यको गीत बजाएर रहेछ के अरे। हल्का अगाडि जान्छौँ अनि भिडियो बनाउँछौँ यार। फेरि उस हान्छ के भन्छ रे, कपिराइट हान्छ के। ल केटा, यहाँ चाहिँ यस्तो छ है।
Looking at that, analysing that. Did get a spinner into the side today, Rajbanshi, but that was replacing another spinner.
कतिमा कति रन भएछ? हान त छक्का, छक्का हान त, छक्का हान त। ए यहाँ चाहिँ महल बवाल छ यस्तो।
Harsha Bhogle alongside us. Harsha, what have you spotted here?
Something I always look forward to when I see the
मान्छे मान्छे है।
यो भर्खर सुरु भयो कि के हो?
associates play. I love their athleticism, their enthusiasm, and Italy haven't fallen short today.
लामा कति wicket गयो, कति विकेट गयो? मैले हेर्दा एक विकेट गएको थियो कि।
They've been magnificent in the field.
हेरौँ है पक
It's been something we've seen over the years. Look at the Zimbabwe first came along. They were so good in the field.
देखेन यार।
But watch them today, and even the keeper, very, very good behind the stumps.
that boundary नै हानेन।
And I think they just made it more difficult for the Nepalese batters there.
हेरौँ हेरौँ अब के हुन्छ।
कतिमा कति भयो रहेछ, यस्तो यस्तो रोक्यो रहेछ।
It's a good point, actually, but we've often talked about because the perhaps less, I suppose, technical skill of batting and bowling, you tend to maximize in other places.
हो क्या अघि नेपालले target दिने हो क्या अहिले। 63मा 3 wicket गइसकेछ यार। छ्या खै छक्का हान्न, छक्का हान्न त।
Teams like the Netherlands, as well as an associate nation, we've talked about if the full member nations, the more talented teams, the more powerful
के भयो, चौका भयो? A थैत केटा हो यार। के रे?
गुडिरहेको बल छक्का बल भन्छ यार।
teams could say, let me take a similar approach to maximize in areas of fielding the one percenters.
ल केटा हेर्दै गरौँ के अरे, अब कतिको टार्गेट दिन्छ यार।
I think they've got
केटा यहाँ त यस्तो बवाल, यहाँ ड्रोन पनि उडिरहेको।
Well early on in that opening game, so all kinds of
आमामामामा।
effects just hampering their performance, but
नेपालको ए केटा यहाँ त बवाल रहेछ नि त, यस्तो
फ्यानहरू।
been good today.
बसेर पनि रहेछ यार।
There's a little help for the spinners.
मैले त देखेको थिएन क्या अहिलेसम्म।
We've seen plenty of spin, and Grant Stewart now probing on a challenging line outside off stump.
यस्तो भइरह्यो, बाउन्ड्री नै हानेन यार। हान्छ कि अब? हान्छ भाइ एक छक्का। ए
हाने के हाने?
जान्न कहाँ, त्यहीँ छ बल, त्यसै चौका अरे।
Also been helped by a slightly tentative performance, if truth be told, from Nepal, who right from the off have just allowed Italy to bowl at them
70 10 ओभरमा
तिन ओभर चाहिँ आउट भएको।
a little.
3 विकेट गयो क्या, 3 wicket 10 ओभरमा 70 run.
They've had nothing to lose, sort of attitude, the spirit that we saw against England.
genuine friends as fielders.
ल केटा भ्याइयो। यस्तो यार कस्तो हानेको फिल्डिङ यार, बवाल हान्थ्यो क्या, ठाडो हान्थ्यो यार।
Excellent from Harry Manenti. The way that he picked it up and turned quickly, angled his body
ल जाऊँ अहिले हामीलाई फेरि एकछिनमा।
to hit it over.
म त अब घर आउँछु।
ल केटा टार्गेट चाहिँ 124को भयो कि 124 या 25 कतिको भयो यार।
24 के अरे 1 2 3।
1 2 3 भनेपछि एक रन थपेर 124को टार्गेट भयो। अब जित्ला जस्तो लागेन होइन,
जे नि हुनसक्छ।
त्यही जे नि हुन सक्यो यार।
यसरी नै हान्यो भने त जित्न सक्छ।
यहाँ यत्रो मान्छेहरू त्यो सब उठेर हिँड्यो यार। के एकछिन ग्याजेटतिर गएर बसेर फेरि आउने हो?
त्यो गरे नि भयो त। त्यही गरौँ।
त्यही गर्ने।
अँ जग्गा पेलाउँ न एकछिन पुरानो दाइले।
ल केटा मेरो फुटसल चाहिँ आज नरहेछ, भोलि रहेछ। अब एकछिन ग्याजेट प्लसतिर बसेर फेरि यहाँ इटालीको अब बलिङ हेर्न पर्यो। यस्तो हान्दै हानेन केटाहरूले यार, विकेट मात्रै फाल्यो यार। यस्तो यहाँ झन् भाइब्स लिन आएको त होइन बाबु,
के रे?
केही होइन। त्यो केटा यार कस्तो हान्दै हानेन के, एक ओभरमा 3-4 रन नि लिन गाह्रो भइरहेको थियो केटाहरूलाई। करण केसीले लास्टमा अलिअलि एक छक्का हानेको थियो के अरे, हान्ला भनेको कति 4 बल हो कि 3 बल बाँकी थियो, 19.34 बलमै आउट भयो, सबै अल आउट भयो क्या।
एक आयो छक्का हान्यो गयो के गयो।
त्यही केटा हामी अब एकछिन ग्याजेट प्लसतिर गएर बस्छौँ अनि फेरि आउँछौँ यहीँ हेर्न यार। जे भयो नि गेम हो, जे हुन पनि सक्छ। ल केटा यहाँ ग्याजेट प्लस आएको दाइ नै नरहेछ यार, यहाँ मान्छेहरू मात्रै छ, को को हो कुहिरेहरू छ। हामी चाहिँ अब अमनहरू भट्टुन जानु पऱ्यो। केटाहरू नि गेम हेर्दै रहेछ छोरेपाटनमा, कहाँ हो क्याफेमा, त्यहीँ जानु पर्ला। अबको बलिङ हेर्न चाहिँ कस्तो यार, सोचे जस्तो हान्दै हान्दैन यार, 150सम्म नि पुऱ्याएन यार।
बल्ल 15 ओभरमा त 100 कटाएको थियो।
होइन, त्यो आउँदा त अलि उस भएको थियो कि है।
अनि सटै हान्न खोजेन के, सब डिफेन्स मात्रै खेल्यो। अनि अर्को कुरा इटालीले फिल्डिङ र बलिङ चाहिँ बवाल हानेको हो, तर कसम के अरे त्यो सब स्पिनरले खाइदियो के। एउटा स्पिनर त्यो काले काले थियो, त्यसले 3-4 विकेट लिँदै रहेछ। त्यही एउटा होप जितोस् नेपालले। फुटसल भनेको अब फुटसल नरहेछ केटाहरूले मलाई गफ हानेर चाहिँ यसै म फेरि फुटसल होला भनेर यार। त्यही केटा आज चाहिँ नेपालको गेम हेरेर जाने भयो दिन। ए केटा के यस्तो फोहोर यार, ए आमा यहाँ त झन् बिहाल रहेछ त। ए आमा थत के विधि बिग्रेको यार पोखरा यार। ए आमा हेर त पुरै उसमा फोहोरै फोहोर छ यार। ए यहाँनिर रहेछ। ए आमा यहाँबाट बल्ल सकिन्छ। ऊ हान्नु रहेछ फेरि, ऊ हान्यो। त्यो पोखराको मेयरलाई ठाडो के हो यार यस्तो यार, एउटा फोहोर फाल्ने गाडी त पठाउनु नि यार। ए आमा यहाँनिर रहेछ फेरि। ए खै केटा यार यसरी त यार देश त बिग्रिन्छ त बे। के गर्ने नेपाल सरकारलाई यार, नेपाल सरकार लोडु हो कि मान्छे यार। खै गेम नि हार्ला जस्तो हो यस्तो पोखरा यस्तो राम्रो ठाउँलाई नि यस्तो फोहोरै फोहोरमा लोटपुट आइदियो यार। ए केटा अब क्याफे आइपुग्न लाग्यो हामी चाहिँ छोरीबडानको। अब त्यहीँ गएर गेम स्याम हेरेर रमाइलो गर्नुपर्छ एकछिन, अनि घरतिर चल्दै जानुपर्छ। रात पर्न लागिसक्यो यार। केटा नेपालको गेम युकेबाट हेर्न आएको
जे पायो त्यो के भन्छ।
44 run for 70 ball.
यही साह्रो क्या, अब हेर्नै पर्दैन क्या।
गयो।
है हाम्रो दाइले भने जस्तो अब भगवान् आए पनि नेपालले जिताउन सक्दैन क्या।
अब चाहिँ हामी भनेको अब उठेर जाने होइन।
अब उठेर जाने हो, यो हारेको हेर्नुभन्दा बरु हार्नुभन्दा पहिल्यै हामी जाने क्या, चुप्प लाएर मन बुझाएर।
8 ओभरमा 80 रन हानिदिइसक्यो, टार्गेट छ 120 को। अब त एउटा पनि आउट भएन।
एउटा पनि आउट भएन नि।
अब त के भन्छ अरे 10 बलमा 10वटै विकेट फाले मात्रै हो, नत्र त गाह्रो छ।
के मै खेल्न पर्छ जित्नलाई?
ब्याट
उहाँको पनि टाइमै छैन अब।
समाउन त आउँछ कि आउन्न?
फुटसल छ नजर गएर जिताइदिन्छु।
कहाँ कसको हो फुटसल
मेरो छ नि तिमीहरूको नभए
हो?
छोरबाट दाइहरूसँग
जे पायो यो पोटस हो कि
ल केटा अब यो गेम धेरै हेरेर नबसौँ, घरतिर लाग्नु पऱ्यो अब।
स्टिकमा छिर्न लाग्यो, यो स्टिकमा छिर्न लाग्यो।
एक्स्ट्रा होला नि त, फुल एक्स्ट्रा।
तेरो दाइ कहिले एक्स्ट्रा हुनुहुन्छ?
ऊ फेरि छक्का हानिदियो। ऊ
सधैँ फर्स्ट नआएर पनि झन् बुद्धर लाग्छ।
छोइदियो कि भयो हिँड। अब त्यस्तो नि कालो चस्मा लाउने हो अनि अन्धो भयो जस्तै हिँड्ने
ने बाबु।
हेरौँ न एक छक्का त
ए के एडा के के नि कपिराइट लाग्ला।
कहाँ आयो यार
हो।
छक्का।
आइज बाबु आइज। तेरो यो नयाँ हेयरकटले पनि केही गर्न सकेन।
ल केटा अब नयाँ हेयरकटले पनि केही भएन, नेपालले पनि केही गरेन, जिन्दगी यस्तो भइसक्यो। पोखरामा नि फोहोरै फोहोर बाटोभरि छ, जिन्दगी यसरी जाने भयो। अब यही हेर्दा हेर्दै जाने भयो। थैत ल केटा आएर एकछिन बसेर चटपट खाएको थिएँ कि गेमै लोडु जस्तो खेलिदियो। अब हार्यो, हारेको नि के हेर्नु त नि, आफ्नो देश होइन।
हजुरले हेरेर कि
अब चल्दिहाल्नु पऱ्यो। अब चाहिँ हाम्रो माथिको क्याफे जानु पऱ्यो।
घर जान्छु।
ल केटा क्याफे आएर त यहाँ 10वटा गुला आइसक्यो। 10वटा क्या अरे,
यो गुला कहाँ हो र मुन्जी?
10वटा भेन्टा आइसक्यो, 10वटा भेन्टा।
बिहान दास क्याफे भनेर।
ल त्यही केटा नेपाल हारिसक्यो रहेछ, हामी यहाँ आइपुग्नुभन्दा अगाडि नेपाल हारिसकेको रहेछ। अनि आजको लागि यति नै होला जस्तो छ। अब यो खाएर झ्यापझुप घर गइदिइहाल्ने हो। हल्का रुगा लाग्ला जस्तो पनि भयो, त्यहाँ घरमा कामहरू पनि छ। त्यही हो केटा, see you guys in the next video.
See you next vlog.
अनि म त्यो हाम्रो डुबाङ्सको लिङ्क चाहिँ तल कमेन्टमा लेखिदिन्छु, त्यहीँ गएर हेर। अमनको च्यानलबाट आएको, नाम चेन्ज गरेर चाहिँ डुबाङ्स लेखेको। त्यही हो केटा, आजको लागि यति भन्दैमा see you guys in the next video. Ciao.